ओ छुल्टी मेमे हेर्नु है, तिम्रो त तामुलबारी त एउटै राखेन रहेछ फरेस्टर मामाले, सबै उडाइदिएछ। ए ग्वाली, तिम्रो ग्वाली घर पनि भाता भुङ्गै पार्दैछ। कमसेकम मान्छे लगेर टिन त लैजानु आमालाई भनेर। खत्तम पारेछ है, खत्तम पारेछ है, केही छैन है, भाता भुङ्गै पार्दैछ। पुरा अत्याचार गरेको थियो हौ हामीलाई त। यस्तो राम्रो फलेका तामुलहरू हेर सबै काटेर केही छैन। एउटै गाँठी उतातिर अलिअलि राखिदिएछ, यता सबै काटेर खत्तम। कोल गाँसी त पनि छोडेन साले कुकुरहरूले हेर त। यता फेरि
हिजो राति यहाँ बसेको थियो मान्छेहरू।
यो फेरि आनन्दहरूको गोठ खत्तम। गाई गोरुको बिजोक, तामुलहरू सब काटेर छैन, केही छैन है। के गरेको हेर तामुलको यस्तो राम्रो झुप्पा गुटी लागिरहेको खत्तम।
हेलो।
हेलो, सुनिलजी बोल्नु भएको हो?
हो त।
हाम्रो गोर्खा न्युजबाट बोल्दैछु।
हजुर भन्नुहोस् त।
नेपाली बस्ती भन्ने क्या
हजुर।
हो, त्यो विषयमा अलिकति सोध्नु तपाईँलाई, के हो त्यो घटनाको वास्तविकता के हो है भनेर नि, कहाँको के हो, आसामकै हो त्यो?
आसामको हो।
के भएको हो वास्तवमा त्यो चाहिँ?
आसामको। फर्स्टमा के भएको भन्दाखेरि हाम्रो गोर्खालीहरू फरेस्ट एरियामा अब गाई पालेर गौपालन गरेर बसोबास गर्ने गर्थे होइन। अनि कालक्रममा त्यो वनाञ्चलको एक अंशलाई राष्ट्रिय उद्यानको रूपमा घोषणा गरियो। त्यहाँ केवल गोर्खा मात्रै होइन, अरू अरू सानसानो बोडो आदिवासी जनगोष्ठीहरू पनि छेउछिमेकी वनाञ्चलको छेउछिमेकी एरियामा बस्ने गर्छन्।
हजुर।
उनीहरूको व्यवसाय तपाईँको यो गाई गौपालन हो र खेतीपाती हो। कुनै प्रकारको ठुलो कन्स्ट्रक्सन उनीहरूले केही गरेका छैनन् हो। अरू खेती पनि पर्मानेन्ट खेती केही गरेका छैनन्, टेम्पोररी खेतीहरू हुन्छ उनीहरूको।
एउटा रोजीरोटी मात्रै।
रोजीरोटीको टेम्पोररी खेती भन्नाले अब सिजनल खेती, तोरीको खेती गरे, मकैको खेती गरे, त्यो पर्मानेन्ट खेती चिया बगान होइन। चिया बगान भनेको पर्मानेन्ट खेती भयो, तर चिया बगान होइन।
पर्मानेन्ट हडप गरेको होइन,
त्यस्तो त्यो तपाईँको हजुर
अब हडप गरेको जस्तै हुन्छ होइन तपाईँको अब।
हडप गरेको होइन, त्यो ठाउँमा बसोबास गर्ने, त्यो ठाउँमा गाई पालन गर्ने, त्यस्तो खालको प्रक्रिया चलेको हो धेरै सालदेखि। आज प्राय अब तपाईँको साँच्चै भन्नु हो भने 50 सालभन्दा धेरै भइसक्यो त्यो ठाउँमा बसेको उनीहरू हेर्नु है।
हजुर।
अनि त्यो ठाउँको मान्छेहरूलाई अचानक भने अब के भन्नु, अब कुनै राजनैतिक इच्छाले नै भन्नु पर्यो आजको समयमा हेर्दाखेरि त, किनभने त्यो गरिहाल्नु पर्ने परिस्थितिको वस्तु थिएन।
हजुर।
तर अब गएर हतार हतार ती मान्छेहरूलाई त्यहाँबाट उच्छेद गरेर खेदाउनु, त्यो कसैलाई तिनीहरूले हार्म पनि गरेका छैनन्, कुनै तपाईँको वन्य जीवजन्तुलाई हानि गरेका छैनन् उनीहरूले हो। त्यस्तो परिस्थितिमा ती मान्छेहरूलाई चाहिँ जुन फरेस्ट डिपार्टमेन्टद्वारा जुन एउटा अत्याचार गरियो त्यो चाहिँ माने अत्यन्तै निन्दनीय भयो। र अनि उनीहरूलाई त्यो गरिहाल्नुपर्ने परिस्थिति थिएन। र साधारण रुखहरू काटेर, उहाँ तिनीहरूले लगाएको तुलफुल वा रुखहरू काटेर त्यति निर्दयी, अब सोच्नुहोस्, त्यो रुख काटेर रुखबाट माने उ गरेर गर्छन् भन्ने जस्तो हेर्नु।
हजुर। यस्तै खालको घटनाहरू तपाईँको नेपाली बस्तीमा मात्रै भएको हो कि अन्य समुदायहरू, अन्य जातिहरूको पनि?
यो घटना चाहिँ यो चाहिँ भएको छ अहिले फिलहाल नेपाली बस्तीमा मात्रै। यस अगाडि यो प्रशासनले छेउछिमेकी एक दुईवटा रिजोर्ट तोडेको हो, तर त्यो रिजोर्टहरू तोडेको, घर तोडेको थिएन।
हजुर। घर तोडेको छैन। यो जुन अहिले नेपाली बस्तीमा चाहिँ घरै तोडेको हो?
बसोबास यसमा त टोटल्ली त्यहाँ बसोबास गर्ने मान्छेहरूको गोठ सोट यताउति देखिहाल्नु, मतलब साधारण गोठभरि भत्काइदियो।
कतिजना, कति परिवार जस्तोको त्यस्तो?
त्यहाँ लगभग हाम्रो प्राय 45 घर मान्छे।
45 घर बस्ती टोटल डल्लै डल्लै नेपाली बस्ती नै उठाएको?
हजुर, 45 घरको बस्ती थियो त्यो डल्लै नेपाली बस्ती हो। एक दुईवटा अब तपाईँको अरू पनि छसकेसी एक दुई घर थिए, तर म्याक्सिमम् सबै प्रायः प्रायः 40देखि माथि नै।
हजुर। अब त्यो संलग्न क्षेत्रमा चाहिँ त्यो संलग्न क्षेत्रमा चाहिँ अझ पनि अन्य भाषीहरू है, स्थानीय कोही आदिवासी राजवंशी कोही छ अझै फरेस्टमा छ, बसिरहेकै छन् त्यसरी?
छन् फरेस्ट त्यो संलग्न क्षेत्र मात्रै भनेर होइन, निश्चय फरेस्ट भिलेजमा वन गाउँमा थुप्रो जनगोष्ठीको उहरू छ।
हजुर।
त्यसमा तपाईँको आदिवासीहरू छ, चाय चिया बगानीहरू छ, होइन, साउतालहरू छन् हो। त्यहाँबाट त्यसरी नै तपाईँको अब अलि अगाडि गयो भने आसामिज भाषी मान्छेहरूको पनि वन गाउँमा फरेस्ट गाउँ माटोमा घरहरू छ, त्यस्तो तरिकाको छ। अनि नो डाउट त्यो क्षेत्र वन विभागको एक्सटेन्डेड बाउन्ड्रीभित्र पर्ला, र ती मान्छेहरू बहुत पहिलादेखि त्यहाँ बसोबास गरेर आएका मान्छेहरू थिए, गोठ पालन गरेर गोपालन गरेर बसोबास गरेर आएका मान्छे हुन्। तर उनीहरूले त्यहाँ कुनै प्रकारको पर्मानेन्ट कन्स्ट्रक्सनसम्म गरेका छैनन् जब भने उनीहरूले त त्यो
यो विषयमा तपाईँहरू त आक्सुबाट हुनुहुन्छ होइन, त यो विषयमा आक्सुले चाहिँ के गर्दैछ?
हजुर आक्सुको स्पष्ट आज भएको घटनाहरू हो। भोलि हामी जग्गासम्म पुग्छौँ, उहाँ गएर आक्सुको प्रतिनिधिलाई सरजमिन तदन्तहरू गरेर के हो कहानी चाहिँ, यो भने सरकारी तौरबाट भएको हो, फरेस्ट डिपार्टमेन्टले गरेको काम हो। त अब फरेस्ट डिपार्टमेन्टसँग हामी सम्पूर्ण विषयहरूलाई लिएर जानकारी लिन्छौँ, किन यो घटना हुन पायो, यो कुराहरूको सम्पूर्ण जानकारी लिन्छौँ।
हजुर
आज हाम्रो यो घटना घटेको त्यो आजको घटना हो यो, र हामीले घटना घट्न साथ यसको निन्दा गरेका छौँ।
हजुर।
चिफ मिनिस्टरलाई पनि अलरेडी मेसेजहरू हामीले गरेका छौँ कि किन यस्तो हुनुहुँदैछ कुराहरू। अनि बहुत सन्देहयुक्त नागरिकहरूले धेरै अञ्चलहरू ओगटेर बसेका छन्, ती ठाउँमा उच्छेद गर्ने
तपाईँलाई यो सबै कुरोहरू देख्दाखेरि अब गोर्खाको एउटा नाताले है, हामी गोर्खाहरू भारतको कुनै पनि क्षेत्रमा बसोबासो जति नै वर्षदेखि गरेर पनि हामी किटान गर्छौँ नि, सुन्नुहोस् न, हामी किटान गर्छौँ नि, हामी 150 साल बस्यौँ, 100 साल बस्यौँ भन्छौँ है, तर पनि कतै न कतै हामीलाई सानी आमाको व्यवहार गरेको जस्तो लाग्दैन तपाईँलाई यो सब देख्दाखेरि?
माने यस्तो छ कि बसोबास। हजुर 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 निश्चय नै हो, निश्चय नै, एकदम एकदम साँचो कुरा हो, एकदम साँचो कुरा। सानी आमाको व्यवहार मतलब यस्तो हुन्छ कुराहरू, हाम्रो मान्छेहरू यति छिटो अन्धा हुन्छन् पोलिटिकल्ली। कुनै एउटा पार्टीलाई भेट्ने बित्तिकै जातीय सङ्घ संस्था जातिको इस्यु केही चाहिँदैन उनीहरूलाई, पार्टीको पुच्छर समात्नु पाए भयो उनीहरूलाई। अनि एउटा मान्छे जन्मेपछि पार्टीमै हुनुपर्छ भन्ने कुनै बाध्यता छैन नि त, पार्टीदेखि बाहिर नन अराजनैतिक पनि भएर बस्न सकिन्छ मान्छेहरू। तर त्यो सोच चाहिँ हाम्रो मान्छेमा डेभलप भएको छैन दुर्भाग्यजनक रूपले। त्यसले गर्दाखेरि हाम्रो जुन मुद्दाहरू छ मुद्दाहरूलाई एड्रेस गर्दैनन् कसैले पनि। अब अहिले के भएको छ, जुन पनि राजनैतिक दलमा आउँछ, जुन पनि सरकार आउँछ, उनीहरूको भनाइ के छ भन्दाखेरि जहिलेसम्म हामी शासनमा छौँ तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्छ। अरे शासनमा भउन्जेल सुरक्षित, अर्को आयो भने फेरि अर्कोले त्यही भन्छ। त्यो त पाँचौँ थापेर राखेको छ हामीले, पाँचौँ थापेर राखेको छ भने त मैले पाँचौँ थापेर राखेको छ।
यो पर्मानेन्ट भएन त अन्त है। त्यही त,
अरू जुनै दिन गोर्खाहरूले आफ्नो हक अधिकार माग्नको लागि अलिकति शिर ठाडो गर्छ, त्यही दिन यस्तो प्रकारको अत्याचारहरू गरेर गोर्खाहरूको मनोबल तोड्ने र गोर्खाहरूलाई डोमिनेट गर्ने एउटा भने अलग उनीहरूलाई कोसिस गर्नु।
भारतमा हामी जस्तो गोर्खा जातिहरूलाई तपाईँको यो सब घटनाहरूदेखि नै अब हामी एकत्रित भएर हाम्रो जुन गोर्खाल्यान्ड थियो नि, छुट्टै एउटा माग थियो नि राज्य, यो कतिको आवश्यक लाग्छ तपाईँलाई आजको दिनमा गएर?
हजुर।
अब हुनु त हाम्रो अब कतिपल्ट विफल भएको आन्दोलन हो है छुट्टै गोर्खाल्यान्ड, तर यो घटनाहरूले चाहिँ हामीलाई अझै कति आज चाहिँ यो गोर्खाल्यान्ड हुनुपर्ने रहेछ भन्ने एउटा।
गोर्खाल्यान्ड त निश्चय नै सबैको अब नर्थ इस्टले नै हमेसै गोर्खाल्यान्ड चाहेको छ, नर्थ इस्टले हमेसा गोर्खाल्यान्डलाई सपोर्ट गरेकै हो होइन। हरेक मुभमेन्टमा, चाहे त्यो 86को मुभमेन्ट होस् या फेरि 2009को 2017को, हरेक मुभमेन्टमै हाम्रो प्रत्यक्ष सहभागिता छ। इभन हामी आफै पनि त्यो फिल्डमा उत्रेका थियौँ, उहाँ जब ठाउँमा पुगेका थियौँ आन्दोलन समयमा हो।
हजुर
र सामग्रिक हेर्दाखेरि अब प्रयोजनीयता त छ, तर अब दुर्भाग्य लिड गर्नु दार्जिलिङ विफल भइरहेको छ आन्दोलनलाई। दार्जिलिङभित्रमा यति अब छ सबसे ज्यादा गोर्खा पपुलेटेड एरिया, अब तीभित्र यति कन्ट्रडिक्सनहरू छ, कुन नेतालाई मान्नु कसलाई नमान्नु, यसको कुरा उसले नमान्ने, विभिन्न विकराल परिस्थिति छ। हामी त यहाँ अरू जात जनगोष्ठीसँग उ गर्नुको लागि सरकारसँग जुधेर आफ्नो स्थिति बनाउनुपर्छ, उहाँ त समडल्ल सबै आफ्नो छ होइन, र पनि त्यसको भित्रमा पनि यति झगडा छ त्यहाँ, अब त्यो सम्भव हुन्छ हुँदैन त्यो जानिँदैन।
हजुर
अहिलेको परिप्रेक्ष्यमा त त्यहाँ एकदम एक खालको असम्भवै भइसकेको छ। इनफ्याक्ट अब भन्नु हो भने पोलिटिकल एजेन्डामै गोर्खाल्यान्ड भन्ने शब्द हराइसक्यो। गोर्खाल्यान्ड भन्ने शब्दै भने कुनै पनि राजनैतिक नेताको मुखमा निस्किँदैन भन्दा कति दुर्भाग्यजनक भएको छ।
हजुर हजुर
अनि त्यो कमसेकम एउटा शब्द त थियो 86देखि चलिआएको होइन भन्नुहोस् त, त्यो कुरै हरायो।
हजुर हजुर हजुर
अब अहिले गर्दाखेरि त्यस्तै छ कन्डिसन। अब बेटर अब अहिले त विभिन्न विकल्प व्यवस्थाहरूको कुरा पनि चलिरहेको छ त्यहाँ त।
हजुर हजुर।
र अब जनजातिकरणको विषयमा डल्लै
गोर्खाहरूको स्थिति चाहिँ कस्तो छ तपाईँलाई के लाग्छ? एउटा अब आक्सु त्यहाँ आसामको खटिरहनु भएको तपाईँहरू कार्यकर्ताहरू है, के लाग्छ तपाईँहरू त्यहाँनिर अब विविध जाति अन्य जातिहरूसँग जुझेर लडाइँ गरेर अहिले भर्खरै भन्नुभयो है, एउटा फाइट चाहिँ छ नि त है, यहाँ जतिको स्वतन्त्र छैन।
होइन डल्लै हजुर। यहाँ त अब थुप्रो जात गोष्ठीहरूको बिचमा आफ्नो वर्चस्व बचाउनु छ, उनीहरूसँग पनि मिलेर बस्न छ, उनीहरूलाई पनि स्वीकार्नुपर्छ, आफ्नो पनि बचाउनुपर्छ। र मतलब विभिन्न परिस्थितिमा यहाँ बाँचेका हुन्छन् मान्छेहरू। यहाँ कसैले पनि मतलब एकनासो तरिकाले बाँच्न सक्दैनन्। अरू यति छरिएर बसेका छन् आसाममा, माने अब लगभग एक कुनादेखि अर्को कुनासम्म झन्डै तपाईँको 1500-1600 किलोमिटर टाढा टाढा मान्छेहरूको ऊ छ, मतलब बसोबास छ। अब यो कुना छ 15देखि अर्को कुना पुग्न 1600 किलोमिटर हिँड्नुपर्छ, हेर्नु है।
त्यस्तो।
अनि त्यस्तो परिस्थितिमा छौँ हामी छरपष्ट भएर विभिन्न जात गोष्ठीको बिचमा। अनि अब मान्छेहरूको विभिन्न विपरीत परिस्थितिमा गरिरहेका छन् सङ्ग्राम र टिकी पनि रहेका छन् नो डाउट। तर अब पहिलाभन्दा निकै कुराहरू सजिलो पनि भएको छ। तर पनि राजनैतिक रूपले अब त्यो त्यस्तै हो, गोर्खाहरूले जहिले पनि अधिकारको कुरा माग्नु खोज्छ, जहिले पनि गोर्खाहरूले हामीलाई पोलिटिकल रिजर्भेसन चाहिन्छ, हाम्रो स्थिति ठिक छैन, आज पो तपाईँ हुनुहुन्छ र हामीलाई मायाले हेर्दै हुनुहुन्छ, त भोलि तपाईँ रहनु भएन भने हाम्रो के हुन्छ स्थिति, र हामीलाई एउटा रिजर्भेसन चाहिन्छ भन्ने कुराहरू निकाल्नु भयो भने, एउटा हामीलाई यहाँ डेभलपमेन्ट एउटा व्यवस्था चाहिन्छ गोर्खाहरूको विकासको लागि भन्न माग गर्नु थाल्नुभयो भने अनि तपाईँको मुख थुन्ने, त्यहाँबाट तपाईँलाई धत्काउने, बिगार्ने, अनि अब जातिभित्र तपाईँले थाहै छ तपाईँलाई जातिभित्र कसलाई चाहिँ किन्न सकिन्छ, बिक्री हुने मान्छे छिटै खोजेर त्यसलाई चाहिँ किनिहाल्ने, सङ्ग्राम बिथोल्ने, त्यो धाराहरू व्यवहार गर्छन् सरकारले।
हजुर।
हामीले पनि गोर्खा अटोनोमस काउन्सिलको मुभमेन्ट स्ट्रङ गर्दैछौँ अहिले आसाममा। जुन कुराले गर्दा सरकारले अलिकति अब त्यस्तो पोलिसीहरू लिनु सक्छ बिचबिचमा, हाम्रो सङ्गठनले यस्तो मुभमेन्टहरू नगरोस्, यस्तो मुभमेन्ट गर्दाखेरि विभिन्न ठाउँको पोलिटिकल केमिस्ट्रीहरू बिग्रिन सक्छ, त्यसले पनि मान्छेहरूले त्यस्तो खालको नेताहरू पनि हुन्छन्, आफ्नो पोलिटिकल केमिस्ट्री बिग्रिन सक्छ र मुभमेन्टलाई डिरेल गरौँ भनेर प्रयासहरू गर्छन् भने।
र तपाईँको जसरी अब यो आजको यो नेपाली बस्तीको विषयमा तपाईँहरूले अब कुरा उठाउनुहुन्छ होइन भोलि पनि,
हजुर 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 हजुर
र आशा छ है तपाईँहरूले जुन आग्सुको तर्फबाट यो पनि एउटा हाम्रो गोर्खाहरूलाई त्यहाँनिर आवाज बुलन्द गरिरहनु भएको छ र तपाईँहरूले यो तपाईँहरूको पहलमा सफलता प्राप्त होस् है। र हामी पनि यो भिडियो सार्वजनिक गर्नेछौँ, सरकारको आँखा झकझगाउनेछौँ, खोल्नेछौँ है।
हजुर हजुर धन्यवाद।
र हामी गोर्खाहरूले भारतको कुनै पनि अञ्चलमा कुनै पनि क्षेत्रमा स्वतन्त्रतासँग जिउन पाउनुपर्छ है। सानी आमाको व्यवहार कुनै पनि सरकारबाट नहोस्
यहाँ स्पष्ट रूपले त्यस्तो हजुर हजुर सही भन्नु, हजुर एकदम राम्रो,
है। र तपाईँले हामीलाई बहुमूल्य समय दिनुभयो है सुनिलज्यू, र हाम्रो गोर्खा न्युजमा यसरी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र पछि पनि सम्पर्क गरौँला है, तपाईँहरूको के कसो हामीलाई पनि सम्पर्क गर्नुहोस् है।
ल हुन्छ, ल हुन्छ, ओके thank you, ल जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
हवस्, हुन्छ हुन्छ, जय गोर्खा है, जय गोर्खा, जय गोर्खा।